सुदूरपश्चिमको मुख्यमन्त्रीमा गत वैशाख 6 गते नियुक्त भएका दीर्घबहादुर सोडारीले जेठ 3 गते प्रदेश सभाबाट विश्वासको मत पाएका हुन्। गत वैशाख 18 गते नागरिक उन्मुक्ति पार्टीबाट भौतिक पूर्वाधार विकास मन्त्री र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री नियुक्त गरिएको थियो। मुख्यमन्त्री सोडारीले गठबन्धनमा रहेका दलहरूको बीचमा सहमति नभएकाले मन्त्रीमण्डललाई पूर्णता दिन सकेका छैनन्। मन्त्री बन्ने होडबाजीले मन्त्री मण्डल विस्तारमा अन्योल बढेको हो। माओवादी केन्द्रबाट 8 महिना मन्त्री बनेका रेशम फेरि सुन्नुहोला। माओवादी केन्द्रबाट 8 महिना मन्त्री बनेका रमेश सिंह धामी र झटबहादुर साउदले मन्त्रीमा दोहोरिने इच्छा व्यक्त गरेका छन्। माओवादी केन्द्रका संसदीय दलका उपनेता रावल, ओम विक्रम भाट, शिवसिंह ओली र लक्ष्मी विकले समेत मन्त्रीका लागि दावी गर्दैछन्। एमाले सरकारमा जाने वा नजाने विषयमा निर्णय लिएको छैन। पार्टी अध्यक्ष केपी शर्मा ओलीले निर्देशनको पर्खाइमा एमाले रहेको छ। तर एमालेबाट सन्तोष शर्मा थापा, सुरेन्द्र पाल, वीरबहादुर थापा, दमनबहादुर भण्डारी र धर्मराज पाठकको नाम मन्त्रीका लागि चर्चामा छन्। मन्त्रीका लागि प्रदेश सभा सदस्यहरू काठमाडौँ केन्द्रित भएका छन्। सहकर्मी कमल साउदको रिपोर्ट।
सुदूरपश्चिममा एकीकृत समाजवादीका दलका नेता दीर्घबहादुर सोडारी मुख्यमन्त्री छन्। 4 जना प्रदेशसभा सदस्य रहेका समाजवादीबाट सोडारी मात्र मुख्यमन्त्री छन्। अन्य 3 जना प्रदेशसभा सदस्यहरूले मन्त्री तथा राज्यमन्त्रीको पद पाएका छैनन्। सुदूरपश्चिममा नागरिक उन्मुक्ति पार्टीका 7 जना प्रदेशसभा सदस्यहरू छन्। उनीहरूमा कैलाश चौधरी भौतिक पूर्वाधार विकास मन्त्री र टीका थापा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री छन्। नागरिक उन्मुक्ति पार्टीका 5 जना प्रदेशसभा सदस्यहरूले मन्त्री तथा राज्यमन्त्रीको पद पाएका छैनन्। उनीहरू प्रदेश सरकारको विपक्षमा छन्। सुदूरपश्चिम प्रदेशमा माओवादी केन्द्र, नेकपा एमाले, नागरिक उन्मुक्ति, एकीकृत समाजवादी र एकजना स्वतन्त्र प्रदेशसभा सदस्य सरकारको पक्षमा छन्। उनीहरूको बीचमा प्रदेशका मन्त्री तथा राज्य मन्त्रीको पदहरूको भागबण्डा गर्नुपर्ने हुन्छ। स्वतन्त्र प्रदेशसभा सदस्य तारा प्रसाद जोशी।
मलाई थाहा छैन सर। अन्त म काठमाडौँ यसो निजी कामले आएको छु। मुख्यमन्त्री पनि कहाँ हेर्छु, काठमाडौँ पुग्नु भएको थियो मन्त्री खोज्दै भन्ने सुनेको थिएँ। अनि त्यति थाहा, मलाई अरू खासै थाहा छैन।
सुदूरपश्चिममा आर्थिक मामिला मन्त्रालय, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, सामाजिक विकास मन्त्रालय र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय मन्त्री र राज्यमन्त्री विहीन छन्। एकीकृत समाजवादीले मुख्यमन्त्री पाएको छ। नागरिक उन्मुक्ति पार्टीले 2 मन्त्रालय पाएको छ। सुदूरपश्चिममा 4वटा मन्त्रालय मात्र खाली रहेका छन्। माओवादी केन्द्र र एमाले दुई दुईवटा मन्त्रालय भागबण्डा गर्दैछन्। तर स्वतन्त्र प्रदेशसभा सदस्य जोशीलाई समेत प्रदेश सरकारमा सामेल गर्नुपर्ने भएपछि समस्या देखिएको हो। प्रदेशमा मन्त्री र राज्यमन्त्रीको पदभन्दा आकांक्षी धेरै भएपछि मन्त्रालय फुटाउने तयारी समेत गरिएको हो।
राज्य मन्त्री दिन्छन् कि सहायक मन्त्री दिन्छन् के थाहा छैन मलाई। म त्यो डिबेटमा म इङ्गेजै छैन।
सुदूरपश्चिमको प्रदेश प्रमुख एमालेका नजिर मिया छन्। सभामुखमा माओवादी केन्द्रका भीमबहादुर भण्डारी र उपसभामुखमा एमालेकी कोइलीदेवी चौधरी छन्। फेरि एमाले र माओवादीले दुई दुईवटा मन्त्रालयमा दाबी गर्दै आएका छन्। माओवादीका प्रदेशसभा सदस्य अक्कल बहादुर रावल।
त्यो केही पनि टुङ्गो लागेको छैन, अब भोलिसम्म टुङ्गो लाग्ला भन्ने। एमाले र माओवादीको दुई दुईवटा मन्त्रालय हुने हो। कुन कुन पाउने कुन कुन के हुने भन्ने कुरा टुङ्गो अब ओली र प्रचण्ड बसेर मिलाउँछन्, भोलि खबर हुन्छ होला। छैन कुन मन्त्रालय पाउने भन्ने केही पनि छैन अहिले। पुरानो दोहोऱ्याउने पनि कसैको छ चाहना, अब त्यो नदोहोऱ्याउने कुरा सम्भावना बढी।
शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीको बीचमा बैठक रहेको छ। सुदूरपश्चिमका मुख्यमन्त्री सोडारी पनि काठमाडौँ पुगेका छन्। दिनेश खबरका लागि कमल साउद, धनगढी।